नयाँ आयामको थालनी गरेको छ। यस अवसरमा हामी सबै राजनीतिक दलहरूले सुझबुझका साथ नेपालको संविधानलाई कार्यान्वयन गर्ने, लोकतान्त्रिक मान्यता मूल्यलाई बलियो बनाउने दिशातर्फ अग्रसर हुनु अत्यन्त आवश्यक छ। त्यो देश, जनता र हामीले अवलम्बन गरेको राजनीतिक प्रणालीको हितमा छ। तर यस प्रसङ्गमा केही समय यता नेपाली काङ्ग्रेसका सभापति र प्रधानमन्त्रीजीले जसरी आफ्ना कुराहरू अगाडि ल्याइराख्नु भएको छ, ती कुराहरू ताजा जनादेश सम्मत छैनन् र नेपालको संविधान निर्माण गर्दा हामीले जे सहमति गरेका थियौँ त्यो सहमतिको विपरीत छन्। म यहाँहरू र यहाँहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई जानकारी गराउन चाहन्छु, जुन बेला हामीले नेपालको संविधान लेख्यौँ, म ती दिनहरूको सम्झना गराउन चाहन्छु। म स्वयं मसौदा समितिको सदस्य हुँ। लेख्ने काममा मैले सक्रियतापूर्वक काम गरेको थिएँ। त्यो बेलामा हामीले राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा जे शब्द हामीले त्यहाँ लेख्यौँ, यो निर्वाचन पनि बहुमतको आधारमा नै हो भन्ने कुरा स्पष्ट रूपमा लेख्ने बेलामा समझदारी गरेका थियौँ। यसका साथसाथै हामीले स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि कतिपय ती उच्च तहका बैठकमा म स्वयं थिएँ। हामीले बारम्बार के भन्यौँ भने यो स्थानीय तह र प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको परिणाम आइसकेपछि त्यो परिणामले हामीलाई प्रभावित गर्न सक्छ। हामी प्रभावित भएर फेरि यो प्रणालीमा समस्या आउन सक्छ। त्यसकारण अहिले निर्वाचनमा कसले कति के ल्याउँछ, कति मत ल्याउँछ भन्ने स्पष्ट नभएकै अवस्थामा हामी यो कानुन बनाइहालौँ भनेर हामीले बारम्बार आग्रह गर्यौँ, तर नेपाली काङ्ग्रेस तयार भएन। मलाई त आजकल के आशंका लाग्छ भने नेपाली काङ्ग्रेसका नेताहरूमा पहिले नै यसपटकको निर्वाचनमा हारिन्छ कि क्या हो भन्ने रहेछ कि जस्तो मलाई लाग्छ। नभए उहाँहरूले त्यति बेला कानुन ल्याउन किन मान्नु भएन? अब अहिले स्थानीय तहको निर्वाचन भइसक्यो, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइसक्यो। अब निर्वाचन भइसकेपछि त्योभन्दा अगाडि कसले कति मतभार प्राप्त गर्दा कति स्थान प्राप्त गर्छ भन्ने कुरा पहिले नै निर्णय गर्नुपर्नेमा अब यो सबै कुरा भइसकेपछि अहिले हाम्रो नेपालको संविधान लेख्दाका बखत राजनीतिक दलहरूका बीचमा भएका कुराकानी विपरीत कुरा गर्नु यो अत्यन्त अनुचित कुरा हो। र लोकतन्त्रमा सामान्यतया हामी सबैले बुझेकै हौँ, चाहे हाम्रा छिमेकी देश होस् चाहे अन्त होस्, ताजा जनादेशबाट कुनै पनि राजनीतिक दल पराजित भइसकेपछि प्रधानमन्त्री पदमा बसिरहने यो लोकतान्त्रिक परिपाटी नै होइन, संस्कार पनि होइन। सामान्यतया प्रधानमन्त्रीले त्यस्तो अवस्थामा नयाँ सरकार गठन गर्नुको लागि मार्ग प्रशस्त गर्ने स्थापित मान्यता हो। अहिलेको प्रधानमन्त्रीजी र नेपाली काङ्ग्रेसका सभापतिले जे गर्दै हुनुहुन्छ, मलाई लाग्छ उहाँले आफ्नो जुन लोकतन्त्रप्रतिको प्रतिबद्धता नेपाली काङ्ग्रेसले जुन विगतदेखि जनताको बीचमा प्रकट गरिरहेको थियो, गर्दै आएको थियो, त्यसलाई पनि कमजोर बनाउने काम उहाँ स्वयं गर्दै हुनुहुन्छ। जहाँसम्म अध्यादेश र राष्ट्रपतिको कुरा छ, प्रधानमन्त्रीजीले नेपालको संविधानको कुनै धारा या कुनै व्यवस्था अनुरूप त्यसलाई उद्धृत गरेर संविधानको यो धारा यो व्यवस्था अनुरूप यो अध्यादेश जारी गरिएको छ भन्ने अवस्थामा राष्ट्रपतिबाट त्यो अध्यादेश रोकिने वा त्यसमा विलम्ब गर्ने काम भयो भने त्यो आलोचनाको विषय हुन सक्छ। किनभने हामी सबैलाई थाहा छ राष्ट्रपति संवैधानिक हुनुहुन्छ, उहाँले संविधान सम्मत काम गर्नुपर्छ भन्नेमा त कुनै दुईमत छैन। तर राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भमा संविधानको कुनै धारामा एकल संक्रमणीय अनुसार हुनेछ भनेर लेखेको त छैन। त्यहाँ निर्वाचन हुने कुरा मात्रै गरेको छ। त्यो निर्वाचन कसरी गर्ने भन्ने सम्बन्धमा मैले अघि नै भनिहालेँ, संविधान लेख्दाका बखत हामीले त्यसलाई बहुमतको आधारमा गर्ने कुरा त स्पष्ट रूपमा भनेका थियौँ। त्यस्तो अवस्थामा राष्ट्रपतिले यसका सबै पक्षहरू के हुन्, संविधानमा यो व्यवस्था नभएको अवस्थामा संविधान लेख्दाका बखत के भएको थियो, त्यो कुराको बारेमा स्पष्ट नभई त्यसलाई हतारमा जारी नगर्नु एकदमै स्वाभाविक हो। प्रधानमन्त्रीजीले भन्यो भन्दैमा, अध्यादेशमा कुनै कुरा लेख्यो भन्दैमा यदि त्यो संविधान सम्मत प्रष्ट रूपमा देखिन्न या त्यस सम्बन्धमा ठुलो विवाद छ भने राष्ट्रपतिले सम्बद्ध सरोकारवालाहरूसँग परामर्श गर्ने, छलफल गरेर अन्तिम निष्कर्ष निकाल्नुभन्दा अगाडि त्यो संविधान सम्मत लोकतान्त्रिक परिपाटी अनुरूप राजनीतिक दलहरूले संविधान लेख्दाका बखत जे कुरा उनीहरूले गरेका थिए त्यो अनुकूल होस् भनेर सोच्नु सर्वथा उचित कुरा हो। त्यसकारण प्रधानमन्त्रीजीले यसरी राष्ट्रपतिलाई विवादमा तानेर अनि आफ्नो पराजयको पीडा जति अर्काको टाउकोमा हाल्न खोज्नु यो पनि उचित होइन। जे भए तापनि हामी के चाहन्छौँ भने नेपाली काङ्ग्रेस जस्तो पार्टी या हामी जस्तो पार्टी।
निर्वाचनमा कहिले जित्ने कहिले हार्ने यो त अभ्यासबाट भउँदै आएको छ। उहाँहरूलाई यसबाट हताश नभएर नेपालको संविधानमा नलेखेको कुरालाई जबरजस्ती त्यही हो भनेर नथोपर्न म आग्रह गर्दछु र नयाँ सरकार गठनको लागि मार्ग प्रशस्त गरेर नेपाली जनताको राजनीतिक स्थायित्वका साथ अब तीव्र गतिमा समृद्ध विकासको बाटोमा अगाडि बढ्ने आकांक्षा र भावनाको सम्मान गर्नु पनि म उहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो तर्फबाट हामी लोकतान्त्रिक मूल्य मान्यतालाई कदर गर्दै अल्पमतको पनि कदर गरेर अब हामी सबै मिलेर यो देशको सर्वोपरि हितको साझा सवालमा एक भएर जाउँ भन्ने कुरामा हामी स्पष्ट छौँ। हामी त्यसमा नेपाली काङ्ग्रेसलाई पनि बारम्बार आग्रह गरिरहेका छौँ र अहिले अब सरकार कहिले गठन होला, यो विवाद कसरी टुङ्गेला भन्ने जुन ऋषिजीको जुन जिज्ञासा छ, हामीले प्रधानमन्त्रीजीसँग पनि यो सम्बन्धमा आफ्ना कुरा राखिसकेका छौँ, सार्वजनिक रूपमा पनि हामीले भनिसकेका छौँ र उहाँहरूले जुन राष्ट्रिय सभामा महिलाहरूको 33% सहभागिता हुन्छ कि हुँदैन, त्यो कारणले गर्दा हामीले यसलाई हेरेका हौँ भन्ने तर्कको कुनै औचित्य छैन।
निर्वाचन नभएसम्म छोडिदिनु भन्नुभएको छ।
किनभने राष्ट्रिय सभामा महिला, अपाङ्गता भएका व्यक्ति, अल्पसंख्यक, दलितको प्रतिनिधित्व कसरी हुने के हुने भन्ने कुरा स्पष्ट छ। सबै राजनीतिक दलले तदनुकूल उम्मेदवारी दिनुपर्छ। त्यसरी उम्मेदवार दिँदा अहिले हामीले मोटामोटी हिसाब गर्ने हो भने महिलाहरूको 37% उपस्थिति हुन्छ राष्ट्रिय सभामा। त्यसकारण महिलाहरूको सहभागिता हुने हो कि नहुने हो, त्यसकारण प्रतिनिधि सभामा पहिले महिलाहरूको 33% पुग्छ पुग्दैन अनि हेरौँ भन्ने कुराको कुनै औचित्य छैन। प्रतिनिधि सभाको 33% छुट्टै हो, राष्ट्रिय सभाको 33% छुट्टै हो। यसलाई एकै ठाउँमा गाँसेर लैजान मिल्दैन, यस्तो तर्क गर्नु पनि अनुचित हुन्छ। त्यसकारण अब राष्ट्रले यत्रो ठुलो आकांक्षा राखेर राजनीतिक दलहरूबाट अब विकास निर्माण स्थायित्वको सुशासनको आशा गरिरहेको बेलामा नेपालको संविधानमा उल्लेख नभएको र हामीले सहमति गरेको कुराको विपरीत कुरा उठाएर त्यो प्रक्रियालाई अवरुद्ध गर्नु यो एकदमै गैर जिम्मेवार र जनताको भावनाको प्रतिकूल र विपरीत हुन्छ। यतातर्फ प्रधानमन्त्रीजी र नेपाली काङ्ग्रेसका नेताहरूले नसोच्नु राम्रो हुन्छ भन्ने कुरा म पुनः दोहोऱ्याउन चाहन्छु।
तर अहिले के रहेको छ भने काङ्ग्रेसको लाइन, प्रधानमन्त्रीको लाइन, भिम रावलजी ठ्याक्कै एकदम तपाईँ आज कोट अन कोट है, अहिले बाइक बजाउनु पर्छ, जनतालाई सुनाउनु पर्छ, तपाईँ ठ्याक्कै भनिदिनुहोस्, प्रधानमन्त्रीले राष्ट्रिय सभाको निर्वाचन नभएसम्म राजीनामा नदिने, क्लियर कट, र राष्ट्रपतिले यो विधेयक छ नि अध्यादेश जसरी पनि स्वीकार गर्नुपर्ने।
धन्यवाद।
अब के हुन्छ भन्नुहोस्, स्वीकृति गर्नुपर्ने, ठ्याक्कै भन्नुहोस्, त्यतिखेर के हुन्छ त्यो भएन भने
अब प्रधानमन्त्रीजीले म संविधानको त्यति बेला जे मसौदा हामीले गऱ्यौँ त्यो मसौदाको विपरीत जान्छु, म जनताको ताजा जनादेश पनि मान्दिनँ भनेर तपाईँले जसरी अहिले प्रश्न गर्नुभयो, उहाँले त्यो साँच्चै भन्नुभएको हो भने त्यसपछि प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको लोकतान्त्रिक र लोकतन्त्रका मूल्य मान्यतामा हिँड्ने भन्ने कुरा बारेमा हामीले सोच्नुपर्ने हुन्छ।
म आइहालेँ, त्यही भन्नुभएको छ हो।
त्यसपछि हामीले पनि विचार गर्नुपर्ने हुन्छ। तर म अहिले नै शेरबहादुर प्रधानमन्त्री शेरबहादुर देउवाजीले त्यस्तो तरिकाले भित्र मनैदेखि सोच्नुभयो होला भन्ने कुरामा म अझै पनि विश्वास गर्दिनँ। किनभने यति लामो इतिहास भएको नेपाली काङ्ग्रेसका नेताले जनताको ताजा जनादेशै मान्दिनँ म संविधानका त्यति बेलाका बनाउँदाका जे जे हाम्रा मान्यताहरू थिए त्यो विपरीत जान्छु भनेर उहाँले कसरी भन्न सक्नुहुन्छ भन्ने कुरामा म अहिले पनि त्यो भित्रैबाट भने होइन होला भन्ने कुरामा विश्वास गर्छु। अब यदि उहाँले साँच्चैकै व्यवहारमा त्यही गरेर अब नयाँ सरकार गठनै हुन नदिने बाटोमा उहाँहरू लाग्नुभयो भने त त्यो बेला त जनता, देश, पार्टी सबैले सोच्नुपर्ने हुन्छ।
अहिले भनिरहेको
भनेपछि यो अहिले जुन राष्ट्रिय सभाको जुन कुरा आइराखेको छ, जुन निर्वाचन नभएसम्म उहाँहरू बस्नु भन्ने छ, यसको बारेमा त यहाँले अलिकति भनिसक्नुभयो, पहिला यो समस्या आउँछ भनेर भनिराख्नु भएको थियो। काङ्ग्रेस दूरदर्शी पार्टी नभएकै कारणले र त्यसमा भएका नेताहरू दूरदर्शी नभएको कारणले भएको हो त यो अहिलेको जुन परिस्थिति सिर्जना भएको छ?
यो दूरदर्शिताको कुरा त आफ्नो ठाउँमा छँदैछ। यो त के भने निर्वाचनमा अब पराजित हुने जस्तो अवस्था छ, त्यसो भएर यो बखडा गरौँ भन्ने जस्तो दुराशय भयो। अब किनभने यो भन्न सकिन्छ भने यहाँहरू हामी सबैले देखेका छौँ, स्थानीय तहको निर्वाचन हामीसँग सहमति गरेर पहिले जेठ 29 गर्ने भन्यो, फेरि त्यसलाई सारेर असार 15 भन्यो, अझ त्यसलाई पनि सारेर असोज पुर्याइयो। यो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन पनि पहिले मङ्सिर 5 गते गर्ने भन्यो, फेरि 10 गते एकै चरणमा गर्ने भन्यो, फेरि त्यसलाई अर्को चरण गरेर 21 गते पुर्याइयो। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेसको नेतृत्वमा जनताप्रतिको विश्वास होइन, लोकतन्त्र मान्यता मूल्यबाट आफू राज्य सञ्चालन गर्ने विश्वास होइन कि यस्तै खालको छलछाम, अलिकति षड्यन्त्रमूलक, अलि राज्य सत्ताको दुरुपयोग गरेर अगाडि जाने आशय रहेछ कि भन्ने कुरा यो अध्यादेशबाट देखिन्छ। यो अध्यादेशमा जुन प्रकारले उहाँहरूले त्यो कुराहरू अगाडि सार्नु भएको छ, यो पनि त्यही अलिकति छलछाम प्रपञ्च भन्छौँ हामी चलन जतिको भाषामा, त्यसकै एउटा अङ्ग जस्तो देखिन आएको छ।
अब नयाँ सरकार कहिलेसम्म गठन होला ठ्याक्कै म त्यसपछि कहिलेसम्म होला?
समानुपातिक तर्फको निर्वाचन परिणामको सबै मतगणना हिजो पुरा भएको छ। अब निर्वाचन आयोगका अनुसार त्यो मत परिणाम अनुसार प्रतिनिधि सभा र प्रदेश सभाका समानुपातिक तर्फका सदस्यहरूको संख्या तोकिनलाई अलिक केही दिन लाग्छ उहाँहरूले भन्नुभएको छ। त्यो संख्या निर्धारण भएपछि बन्द सूची अनुरूप सदस्यहरू को को हुन् भन्ने कुरा निर्धारित हुन्छ। त्यसपछि त प्रतिनिधि सभाले पूर्णता पाएपछि त प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री नियुक्त हुने र सरकार गठन हुने कुरा स्पष्ट हुन्छ। त्यो कसैले रोक्न सक्दैन।
त्यो बेला आएपछि तपाईँ किन आत्तिहाल्नु भनेको कुरा पनि छ नि त।
हजुर,
त्यो सबै सांसदहरू भइसके पनि छ नि, तपाईँ किन आत्तिहाल्नु सरकारलाई भन्ने कुरा पनि आएको छ।
होइन, हामी आत्तिका होइनौँ। हामीले होइन, हामी आत्तिका पनि छैनौँ, हामीले हतार गरेका पनि छैनौँ।
अनि किन छैन भन्नुहुन्छ अनि किन?
कुरो के मात्रै हो भने जब सरकारमा रहेका प्रधानमन्त्रीजी र जनताको ताजा जनादेशबाट पराजित हुनुभएका प्रधानमन्त्री को पार्टी नेपाली काङ्ग्रेसले यो राष्ट्रिय सभाको निर्वाचनको सम्बन्धमा जुन पहिलेदेखि हामीले छलफल गरेर आएको जुन विषय थियो, त्यो विषयमा राष्ट्रपतिले किन छिटो अध्यादेश जारी गरेन, यो छिटो गर्नु पर्यो भनेर दबाब प्रधानमन्त्रीजीले राष्ट्रपतिजीलाई त्यसरी दबाब दिन मिल्दैन। उहाँले दबाब दिनुभएको हुनाले तपाईँले गरेको काम यसरी गलत छ है, नयाँ सरकार गठन गर्ने कुरा र त्यो मार्ग प्रशस्त गर्ने कुरामा लोकतान्त्रिक मान्यता अनुरूप तपाईँहरू अगाडि जानुहोस् भन्ने कुरा हामीले राखेका मात्रै हो। हामीले त्यसमा आत्तिएको हतारिएको भन्ने त प्रश्नै छैन। हामी त सम्पूर्ण प्रक्रिया पुरा भएपछि स्वाभाविक रूपमा एउटा संवैधानिक र कानुनी रूपमा सरकार गठनको प्रक्रियामा हामी जान्छौँ।
दाइ, अस्ति यो कानुनविदहरूसँग चाहिँ यहाँ साक्षात्कार भएको बेलामा चाहिँ कानुनविदहरूले के सल्लाह दिनुहुन्छ, प्रतिनिधि सभाको बैठक चाहिँ मतलब कि नयाँ सरकार गठन गर्नु अगाडि चाहिँ प्रतिनिधि सभाको बैठक चाहिँ बस्नु आवश्यक छ, बरु राष्ट्रिय सभा चाहिँ नभए पनि हुन्छ, प्रतिनिधि सभा चाहिँ आवश्यक छ भन्नुभएको थियो। अनि मैले चाहिँ यो संसद सचिवालयमा एकचोटि बुझ्दाखेरि पनि उहाँहरूले पनि संसद सचिवालयले पनि मत परिणाम चाहिँ त्यसको चाहिँ परिणाम आएर राष्ट्रपतिलाई चाहिँ मतलब प्रतिवेदन बुझाएपछि त्यसको चाहिँ 20 दिन वा 30 दिनपछि चाहिँ संसद चाहिँ मतलब कि आह्वान गर्नुपर्छ, त्यसपछि मात्रै नयाँ सरकार चाहिँ बन्छ भन्ने कुरा भन्यो। यो प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ कि पर्दैन?
यो हाम्रो नेपालको संविधानमा यति दिनमा प्रतिनिधि सभा बैठक बस्नुपर्छ, त्यसपछि यति दिनपछि त्यसले बोलाउने, त्यसपछि प्रधानमन्त्री बन्ने भन्ने छैन। यसभन्दा अगाडि पनि निर्वाचनमा स्पष्ट बहुमत ल्याइसकेपछि राष्ट्रपतिले सोझै बहुमत प्राप्त दलको नेतालाई बोलाएर प्रधानमन्त्री नियुक्त गरेको हाम्रो इतिहास छ। गर्ने नै त्यही हो संसदीय निर्वाचनमा। तर किनभने यसपटक प्रतिनिधि सभाको बैठक बोलाएर त्यहाँबाट प्रधानमन्त्रीको चुनाव हुने होइन, निर्वाचन हुँदैन। स्पष्ट बहुमत ल्याइसकेपछि स्वतः प्रधानमन्त्री नियुक्त गर्ने कुरा हो।